पितृसत्तात्मक देश भएको हुनाले पुरुष दाजुभाइहरू अझै के भन्नुहुन्छ भने महिलाहरू खालि चुलो चौको र जुठो भाँडोको मात्रै कुरा गर्छन् भन्ने त्यस्ता पुरुष दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो भनेको कस्तो भने हाम्रो यो पितृसत्तात्मक सोचले विभाजन गरेको हो, काम हो, विभाजन गरेको हो।
अहिलेको युगमा हजुर। हजुर।
होइन भने सबै काम पुरुषले पनि गर्नुहुन्छ, महिलाले पनि गर्नुहुन्छ। कुनै काम यस्तो छैन कि एउटा गर्भधारण पुरुषले गर्दैनन्।
हजुर।
प्रकृतिले दिएको जिम्मेवारी बाहेक यो भनेको समाजले बनाएको जिम्मेवारी हो।
हजुर। हजुर।
प्रकृतिले दिएको जिम्मेवारी भनेको गर्भधारण, महिनावारी, अनि स्तनपान, अनि प्रसव।
हजुर। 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 प्रसव पुरुषले गर्न नसक्ने काम।
नसक्ने त्यो चाहिँ प्रकृतिले नै महिलालाई दिएको जिम्मेवारी हो।
हजुर।
त्यो बाहेक सबै काम पुरुषले गर्नुहुन्छ, सबै काम महिलाले पनि गर्नुहुन्छ।
हजुर। जुनसुकै यो काम महिलाले गर्न हुन्छ, यो काम पुरुषले गर्न हुँदैन
हो, त्यही हो सामन्ती सोच, पितृसत्तात्मक सोच भनेको त्यही हो।
नेगेटिभ सोचाइ, नेगेटिभ धारणा।
यो समाजले बाँडेको त्यो। यो वास्तवमा अब कुरा गर्ने अलिकति हाम्रो यो आध्यात्मवादले पनि सामन्तवादी सोचलाई र पितृसत्तात्मक सोचलाई पछि पछौड गरेको अवस्था छ नि त। विगतमा त्यही संस्कारबाट हुर्केका होइन पुरुष दाजुभाइहरू हुनुहुन्छ होइन, त्यही संस्कृतिबाट अगाडि बढेका हुन्छ। त्यो उहाँहरूको कन्सेप्ट चाहिँ अझै पनि क्लियर भएको अवस्था छैन। होइन भने हामीले छोराछोरीलाई बराबर देख्ने कि नदेख्ने?
देख्ने पर्ने।
महिला पुरुषमा त विभेद हुन्छ।
हुन्छ।
अनि त्यही आफ्नो छोराले जे काम गर्छ छोरीले त्यो काम गर्दैन।
किन गर्दैन?
अनि छोराछोरीमा यदि बराबर देख्ने भने त महिला पुरुष त बराबर हो नि त।
बराबर हुनु पर्यो नि।
हो नि त। एउटा प्रकृतिले दिएको जिम्मेवारी नै उहाँहरूले वहन गर्न सक्नुहुन्न, त्यो पो हामीले चाहिँ ल गर भन्न भएन।
हजुर।
होइन अरू किन गर्न हुन्न त?